नमस्कार साथीहरू, प्रस्तुत भएको छु म ज्योतिषाचार्य डा. मधु रेग्मी कृष्ण। कार्यक्रम ज्योतिष भविष्यवाणी टिभीको वार्षिक राशिफल लिएर उपस्थित भएको छु। यदि तपाईलाई जानकारीहरू राम्रो लाग्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गर्न नभुल्नुहोला। वार्षिक राशिफल अन्तर्गत आज म मिथुन राशिका व्यक्तिहरूलाई 2077 साल के कस्तो प्रभाव लिएर आएको छ, तपाईको जन्म कुण्डलीमा चाहिँ जुन ग्रहगोचर वार्षिक ग्रहगोचर कुण्डली छ त्यसमा रहेका ग्रहहरूले चाहिँ तपाईको राशिलाई के कस्तो प्रभाव परेको छ र तपाईले चाहिँ के कुरा गर्ने के कुरा नगर्ने इत्यादि विभिन्न कुराहरू भनिनेछ। सर्वप्रथम तपाईको जन्मनाम यदि का, कि, कु, घ, ङ, छ, के, को, ह इत्यादि अक्षरबाट आउँछ भने तपाईको मिथुन राशि रहन्छ। मिथुन राशिका व्यक्तिहरूका लागि वार्षिक ग्रह गोचर कुण्डली अनुसार ग्रह त्यति राम्रो देखिएका छैनन्। अष्टम शनिको प्रभावले वैदेशिक यात्राको कार्यमा केही न केही विलम्बता आउन सक्छ। गर्न लागेको काममा केही न केही विघ्न बाधा आउनेछ। चलेका दशाहरू राम्ररी शान्ति गराएर अगाडि बढ्नुहोला। मानसिक रूपमा अशान्ति रहनेछ। श्रावण 17 गतेदेखि भदौ 15 गतेसम्म राशिमा राहु प्लस शुक्रको योगले महिलाको माध्यमबाट आरोप आउन सक्छ। विशेष ख्याल राख्नुहोला, छिटो अरूमाथि विश्वास नगर्नुहोला। भाग्यले खासै साथ दिने छैन, जति कर्म गर्यो त्यति फाइदा हुन्छ। अर्थात् भाग्यको आधारमा नभएर यो समय तपाईको लागि कर्मको आधारमा रहनेछ। कर्मले साथ दिनेछ, कर्मेश राम्रो भएको कारणले। आफूले छिटो विश्वास गरेको मान्छेबाट धोका पाउन सकिन्छ। अरूप्रति धेरै आशा राखेर लगानी नगर्नुहोला। व्यर्थ भ्रमण हुन सक्ने सम्भावना देखियो छ। टाढाको काम गर्दा राम्रो साइत हेरेर मात्र यात्रा गर्नुहोला अथवा यात्रा गर्नुहोला। अध्ययन तथा अध्यापनमा सोचे जस्तो हुने छैन। मजदुरी गर्ने तथा तलब बुझ्ने व्यक्तिहरूको लागि समय राम्रै देखिन्छ। शत्रुहरू गुप्त रूपमा सक्रिय रहनेछन्, सावधान रहनुहोला। सुरुको 6 महिना भन्दा पछिल्लो 6 महिना तपाईका लागि राम्रो हुनेछ। शुक्र बुधको संयोगले बौद्धिक तथा भौतिक क्षेत्रमा चाहिँ फाइदा जुराउनेछ। त्यसपछि आफ्ना रोकिएका काम चाहिँ पुरा हुनेतर्फ जानेछन्। मिथुन राशिका व्यक्तिहरूलाई पछिल्लो वर्षदेखि 2076 को फाल्गुन 4 गतेदेखि शनिको अडैयाको प्रभावले चाहिँ केही न केही काममा विलम्बता अथवा विवादमा पार्ने र केही न केही झ्याउझमेलामा पार्ने हुनाले अरूको विवादमा चाहिँ आफू फस्नतिर नजानुहोला। मिथुन राशिका व्यक्तिहरूले यो समयमा के गर्ने भन्दाखेरि शनिबारको दिनमा प्रातःकाल उठेर शनिदेवको स्तुति मन्त्र जप गर्न सक्नुहुनेछ। ओम शम शनिश्चराय नमः जप गर्दाखेरि तपाईले पश्चिमतिर फर्केर जप गर्नुहोला। त्यसैगरी शनिबारको दिनमा पिपलको बोटमा चाहिँ जल चढाउन सक्नुहुनेछ। त्यसैगरी नवग्रह स्तोत्र मध्ये श्लोक लिएर तपाईले श्लोकको दैनिक रूपमा पनि पाठ गर्न सक्नुहुनेछ अथवा नवग्रह स्तोत्र पनि पाठ गर्न सक्नुहुनेछ। त्यसमा चाहिँ शनिको जुन श्लोक दिएको छ, शनिको मात्रै श्लोक दिएको छ। नीलाम्बुज समाभासम रविपुत्रम यमाग्रजम छाया मार्तण्ड सम्भूतम तम नमामि शनिश्चरम। यसैको तपाईले जप पनि गर्न सक्नुहुनेछ अथवा तपाईले ओम सूर्यपुत्राय नमः मन्त्र पनि जप गर्न सक्नुहुनेछ। विशेष गरेर शनिको जप गर्नुहोला र श्रावण 17 गतेदेखि भदौ 15 गतेसम्म चाहिँ महिला सम्बन्धित कार्यमा चाहिँ आफू चाहिँ ख्याल राख्नुहोला। आफूले फसाउन सक्ने सम्भावना बढी देखिन्छ। त्यसैगरी मिथुन राशिका व्यक्तिहरूका लागि केही कुरा सदैवको लागि लागिरहन्छ। तपाईको मिथुन राशिका व्यक्तिहरूले चाहिँ ओम बुम बुधाय नमः मन्त्र जप गर्नुभयो भने तपाईको लागि फाइदा हुनेछ। राशि तत्त्व रहन्छ वायु, गुणवत्ता दुई स्वभाव अर्थात् दोधारे, रङ हरियो, दिन बुधबार। राशि रत्न रहन्छ पन्ना, दान गर्ने वस्तुमा हरियो वस्तु दान गर्नुहोला। राशि मालिकको दिशा रहन्छ उत्तर दिशा, राशि स्वामी बुध, राशि अनुसार घातबार रहन्छ सोमबार। सङ्गत गर्ने योग्य राशिमा तुला कुम्भसँग सङ्गत गर्न सक्नुहुनेछ। राशि अनुसार भाग्याङ्क रहन्छ 3 र 6। तपाईको लागि विशेष गरेर मिथुन राशिका व्यक्तिहरूको लागि चाहिँ 2077 साल भनेको अलि सङ्घर्षमय नै देखिन्छ। त्यही भएर आफूले कर्म बढी गर्नुहोला, जति कर्म गर्नुहुन्छ त्यति चाहिँ फल प्राप्त हुनेछ। भाग्यको आशा चाहिँ नगर्नुहोला, कर्ममा बढी जोड दिनुहोला। हस्त साथीहरू, यदि तपाईलाई जानकारीहरू राम्रो लाग्यो भने च्यानललाई अवश्य पनि सब्सक्राइब गर्न नभुल्नुहोला।